सबै हिन्दू तदुच्यते भनेर लेखेको छ। विशेष गरी उत्तरमा हिमालयदेखि दक्षिणमा कन्याकुमारी भारतको त्यो बीचमा बस्ने जति सनातन धर्म मान्नेहरू छन्, जसलाई हिन्दू भनेर भनिन्छ, यो भूमि भनेको पुण्य भूमि हो, यो पुण्य भूमि भनेको धार्मिक भूमि हो। अब हिन्दूले किन हिन्दू भनिए? सिन्धु सभ्यताबाट विकास भएको हुनाले हिन्दू भनिए, हिंसाबाट टाढा बस्नुपर्ने हुनाले हिन्दू भनिए, हिन्द महासागरको वरिपरि बस्दै आएको हुनाले त्यसलाई हिन्दू भनिए, सिन्धुबाट अपभ्रंश हुँदा त्यो हिन्दू बनेको। अब हिन्दू धर्म मान्ने हामी हेर्नुहोस्, हिन्दू धर्म मान्नेले पहिलो कुरा एउटा मूल मन्त्र छ, ओमकार मूल मन्त्रस्य पुनर्जन्म दृढाशय भनेको छ। अरू केही मन्त्र आउँदैन भने ओम भने हुन्छ हिन्दू धर्म मान्ने। मैले अस्ति पनि यसको व्याख्या गरिसकेँ। ओमकार सबैभन्दा ठुलो हाम्रो मन्त्र हो, ओम भन्ने कहिले छुट्नु हुँदैन। अब अर्को हिन्दू धर्म मान्नेले पाँचवटा गलाई बिर्सनु हुँदैन। हेर्नुहोस्, पाँचवटा ग भने के हो त नि? एउटा ग गङ्गाको स्नान हामी गर्दैछौँ नि, भागीरथीमा स्नान गर्छौँ, बागमतीमा स्नान गर्छौँ। हाम्रो विधि के छ भने गङ्गामा स्नान गरियो भनेदेखि पुण्य प्राप्त हुन्छ भन्ने। एउटा गको अर्थ के हो भने गङ्गामा स्नान गर्नु, एउटा गको अर्थ। अर्को ग हिन्दू धर्म मान्ने गायत्री मन्त्र जप्नु, दीक्षा मन्त्र जप्नु। हिन्दू धर्म मान्नेले दोस्रो ग हेर्नु गायत्रीको जप हो। अब तेस्रो गको अर्थ के हो भने गीताको पाठ गर्नुपर्छ। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव, गीताको पाठ पनि महत्त्वपूर्ण कुरा हिन्दू धर्म मान्नेले। अर्को गौ माताको सेवा, गाईको सेवा पनि छ। गाईलाई लक्ष्मी मान्छौँ हामी। हेर्नुहोस्, गाई पाल्दा पवित्र, गाई गोबर पवित्र, गोमूत्र पवित्र, हामी त्यसरी हिन्दू धर्म मान्नेहरू भन्छौँ, जसबाट औषधि बनाउन सकिन्छ भन्छ। अर्को पाँचौँ भनेको गुरुको भक्ति। हाम्रो हिन्दू धर्म गुरु भक्तिको ठुलो उपाख्यान छ। यो कुरा विचार गरेर अब हिन्दू धर्मभित्र 30वटा अरू धर्म छ भनेको, अरू धर्म भनेको हिन्दू धर्मले मान्नुपर्ने धर्म। धर्म मूलमी भगवान भने पहिले कुरा चाहिँ यो धर्मको मुख्य भने ईश्वर हो भनेर बिर्सनु हुँदैन। भगवान नारायण हो, सर्वदेव मयो हरि, सम्पूर्ण भगवान परब्रह्म नारायण हरिको छत्र छायामा बसेका हुनाले त्यो भित्र रहेर धर्म छोड्न हुँदैन। हेर्नुहोस्, सत्यमा बस्नु एउटा धर्म, दया गर्नु अर्को धर्म, व्रत बस्नु अर्को धर्म, पवित्र हुनु अर्को धर्म, सहनशीलता हुनु अर्को धर्म, घमण्ड नगर्नु, हिंसा नगर्नु, ब्रह्मचर्यमा रहनु, अध्ययन गर्नु, सन्तोषी हुनु, भगवानको कथा सुन्नु, कीर्तन गर्नु, स्मरण गर्नु, यस्ता विभिन्न प्रकारका 30 प्रकारका नीति नियमहरू छन्। त्यसलाई अब धर्म भनेर भनिन्छ। हेराजन, हिन्दू धर्मभित्र ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी चार वर्णको विवेचना छ। यो हिन्दू धर्मभित्र ब्रह्मचर्य, वानप्रस्थ, सन्यासी, गृहस्थी भनेर चार प्रकारको आश्रमको व्यवस्था छ। अब धर्म गर्दा धर्म दुई प्रकारका हुन्छ, एउटा भौतिक धर्म, अर्को आध्यात्मिक धर्म भनेर निरूपण गरेको छ भागवतमा। आध्यात्मिक धर्म भने के हो भने यसरी पुराण सुन्न बस्नु, यो आध्यात्मिक धर्म हो। मन्दिर जानु, भगवानको पूजा गर्नु आध्यात्मिक धर्म हो। ध्यान गर्नु भगवानको आध्यात्मिक धर्म हो। पानी नभएको ठाउँमा पानीको धारो ल्याइदिनु भौतिक धर्म हो। हेर्नुहोस्, चौतारी नभएको ठाउँमा चौतारी बनाइदिनु यो भौतिक धर्म हो। भौतिक धर्मले पनि ईश्वरप्रति अनुरागी बनाउँछ। ओहो, यति गरिदिने भए सारा प्राणीहरू उद्धार हुन्थ्यो है भन्ने भित्र मनमा लाग्छ। चौतारी छैन चौतारी बनाइदिनु, धारो छैन कुवा छैन त्यहाँ बनाइदिनु। यस्ता अनेक प्रकारका धर्म गर्नु, पोखरी खनिदिनु, यो एउटा पनि धर्म हो। हेराजन, अब विशेष गरी चार वर्ण र चार आश्रम, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने छ हाम्रो शास्त्रमा। ब्रह्मत्व भने के हो? ब्राह्मणले गर्ने कर्म के हुन् त भने पढ्ने, पढाउने, यज्ञ गर्ने, गराउने, दान लिने र दिने, छवटा कर्म भनेको छ। क्षेत्रीय वर्णमा पढ्ने, पढाउने, यज्ञ गर्ने, गराउने, गराउने नि मिल्छ हेर्नुहोस्, गर्ने, गराउने, दान दिने, एउटा दान लिने अधिकार क्षेत्रीय वर्गमा छैन। व्यापार आदि कर्म गर्नुपर्छ। वैश्य वर्णमा आफ्नो शूद्रत्वबाट म कसरी शुद्ध भएर उत्तम गति प्राप्त हुन्छु भनिकन सो शूद्रत्वबाट माथि उठाउन के हुन्छ त्यो कुरो विचार गर्नुपर्छ भनेर वर्णन गरिदिनु भयो राजा। अब आश्रम पनि चारै प्रकारका हुन्छन्। पहिलो ब्रह्मचारी। ब्रह्मचारी भनेको विवाह गरेर कहिलेसम्मको अवस्था हो त ब्रह्मचारी भनेको भने जन्मेदेखि 25 वर्ष, 8 वर्षमा ब्राह्मणको, 11 वर्षमा क्षेत्रीयको जब व्रतबन्ध गरेपछि गुरुबाका घरमा पढ्नुपर्छ भन्ने नियम चाहिँ भयो। अहिले गुरुबाका जानु पर्दैन, यत्र तत्र सर्वत्र पढ्ने ठाउँहरू छन्। अहिले पनि आश्रम त छँदैछ, तैपनि पढ्ने समय भने चाहिँ 25 वर्ष भन्छ शास्त्र हेर्नु। अनि बिहे गर्नुपर्छ भन्नु हाम्रो शास्त्रले त 20 वर्ष मात्रै भन्दैन। हाम्रो शास्त्रमा के छ, बिहे गर्ने भनेको 25 वर्ष पुरा भएपछि हो। हेर्नुहोस्, अब त्यो 25 वर्षको उमेरमा पढ्नु, गुरुबाको आज्ञा लिनु, उहाँले जसो भन्नुहुन्छ त्यसै गर्नु, उहाँले भिक्षा मलाई ल्याइदेऊ बाबु भने ल्याइदिनु, यो कर्म गुरुको आदेश पनि केही नगर्नु, नीति नियम सारा कुरा 25 वर्षसम्म ख्याल गर्नुपर्छ। बन्धन भनेको के हो, नीति भनेको के हो, नियम भनेको हो, व्यवहार भनेको के हो, सारा कुराको अध्ययन गरिसक्नुपर्छ 25 वर्षसम्म। अब 25 वर्ष भइसकेपछि होइन अब चाहिँ बिहे गर्छु म भन्ने भयो भने ऊ गृहस्थीमा आउने हो, होइन भने आउनु पर्दैन। ऊ अब कहाँ जाने भन्दा वानप्रस्थमा जाने, जङ्गलमा बस्ने, कुटी बनाउने, एउटा गाउँमा सात घरमा जाने माग्ने, आफ्नो जीवन निर्वाह गर्ने, ईश्वरको हरिभजन गर्ने। हेर्नुहोस्, अब त्यो बिस्तारै बिस्तारै त्यो पनि पुरा गर्दै गर्दै गइसकेपछि अनि अब कहाँ जानु भने सन्यासी, सन्यास धर्ममा जानु। अब सन्यास दुई प्रकारका शास्त्रमा के बताइएको छ भने एउटा जातीय सन्यासी, अर्को कर्म सन्यासी। जातीय सन्यासी भनेको तीर्थाश्रम, वनारण्य, गिरी, पर्वत, सागर, सरस्वती, भारती च पुरीर नामा एते दश भन्छ नि त। तीर्थ, आश्रम, वन, अरण्य, गिरी, पर्वत, सागर, सरस्वती, भारती, पुरी, यी 10 नामी जसलाई भनिन्छ एतेर नाम दश। यी 10 प्रकारका यी चाहिँ के हुन् त भने जातीय सन्यासी हुन्। अब कर्म सन्यासी भने चाहिँ यो शरीर के भो, कसैले राम्रो भने के भो, कसैले नराम्रो भने के भो, ओहो तपाईँ ठुलो मान्छे भनेर पूजा गरे के भो, तपाईँ कामै नलाग्नु भएछ भनेर भने के भो, कुनै वास्ता नगर्नु। हेर्नुहोस्, आफ्नो भगवानको ब्रह्म चिन्तन गर्नु भनेको छ। अनि अलम्मु पात्रमा खानु, यस्तो भाँडामा बर्तनमा खानु हुँदैन सन्यास धर्म लिनेले। हेर्नु, अलम्मु।